ल ल ल ल सुरु। ओके, फर्स्ट पार्ट चाहिँ म चाहिँ ढिँडोदेखि खाउँ ल।
म चाहिँ भात खानु पऱ्यो, ढिँडोलाई डिस्टर्ब।
हेलो, नमस्ते एभ्रिवान बोल।
नमस्ते।
सबैजनालाई welcome back to dynamic channel। साथीहरू, आज पनि हामी चाहिँ धेरै पछि आमाजु बुवाहरू आइसक्यौँ है मुकबाङ भिडियो लिएर। र देख्न सक्नुहुन्छ आज चाहिँ मैले चाहिँ ढिँडो लिएको छु अनि उसले चाहिँ खाना पनि राखेको छ। त्यति ढिँडो मन पराउँदैन। अनि डल्ले खोर्सानी, अनि यो चाहिँ कोपी रायोको सागको तरकारी, यो चाहिँ तोरीको साग, यो चाहिँ सिमे साग पनि छ साथीहरू। यहाँ चाहिँ अनि के हो यो? के को?
कोपी आलु।
कोपी आलुको तरकारी। अनि देख्न सक्नुहुन्छ हामीसँग फिस छ है। आज चाहिँ माछासँग ढिँडो खानेछौँ साथीहरू। कागती पनि काटेर ल्याइहालेको होस् भन्दा अनि पिउनको लागि चाहिँ पानी छ हामीसँग। भन्दै अब चाहिँ फटाफट खान सुरु गर्छौँ, ढिला भइसक्यो। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। खिचौँ न माछा तान त।
एकछिनै माछा पुच्छर चुट्यो माछा फेरि।
धेरै पाकेछ। लु ल ल ल ल सुरु।
के खानु के नखानु क्यामेरामा आउनु मलाई कम्ती लाग्दैन, ल्याउनुहुन्छ।
भयो। ओके, फर्स्ट पार्ट चाहिँ म चाहिँ ढिँडोदेखि खाउँ ल।
म चाहिँ भात खानु पऱ्यो, ढिँडोलाई डिस्टर्ब गर्ला जस्तो छ।
वा कस्तो मिठो माछा चाहिँ उसले बनाएको है, माछा होइन सबै। ढिँडो चाहिँ मैले हो नि।
नुन अलिक कम भयो जस्तो छ नि तरकारीमा।
सिमे साग। यो पनि मिठो पो रहेछ। यो चाहिँ हड्डी छानेर खानु पो आउँछ आउँदैन। हड्डी
मुखमा घाउ आएर चबाउनु भएन।
घाउ आएको छ।
साग चाहिँ मिठो भएछ हौ।
माछा चरामा के छ?
अलिक मजाले चबाउनुपर्छ है।
गुराँस गुराँस भन्दै खानु वाले माछा चाहिँ
अड्केर गुराँस पनि भयो नि पऱ्यो।
गुराँस काँडै बेसी साथीहरू। काँडा जोगिरहेको है। तोरीको सागसँग खानु। मिठो।
यो पनि चखिलो देखा।
उठाएर खानु पऱ्यो तरकारी त। स्टार्ट।
रस पियो।
त्यो सानो माछाको रस चाहिँ चकिलो, माछा पनि चकिलो, तर खान डेन्जर नि।
माछा खानु चाहिँ चक्क क्या। तिमीले त माछा त खानु सुरु गरेकै छौ न क्या?
इ आधी खाएँ, भात खान्छु। जहिले ढिँडो खाँदाखेरि किनेमा सम्झिन्छु।
किनेमा खानु मिठो हुन्छ।
किनेमा खोइ कहाँ पाउनु।
म त कति हड्डी मिले त।
मैले पनि मिलेँ त, मिलियो भने झन् काइदा, अड्केको भन्दा। कत्रो लागेछ हौ मलाई माछा, लोभिएरै लाएँ, लोभिएरै लाएँ कि त।
मलाई यो माछा खाने चिज चाहिँ कसले बनायो नि, साह्रो डर लाग्थ्यो म त। हाम्रो क्यामेराम्यानलाई अर्केर
गइसक्यो होला।
हेर्नुहोस् न।
अब चाहिँ यो खायो भने फ्राई गरेर मात्र खानुपर्छ है।
माछाले नै अल्मलाउने क्या छ।
गुराँस ल्याइराख्नु पर्ने त नि।
ढिँडो खेलाइरहेको माछाले अल्मलेर।
अस्ति कहाँको गुराँस देखेको थिएँ, ए गोदावरी जाँदा
गोदावरीमा रहेछ
कति धेरै, अनि बाटोमा पनि बेच्नु बसिरहेको थियो। उहिले हामी कति खान्थ्यौँ गुराँस,
गुराँस, मान्छेले काटेर मामा।
पहिले हामी कति खान्थ्यौँ नि गुराँस, तपाईँहरू खानुहुन्छ कि? काला
सलादहरू पनि राख्नु त्यस्तो आएको थियो नि, काँक्रा काँक्रा। यो भिडियो बनाउने भनेपछि त्यसै आत्तिएर के के बिर्सिन्छ बिर्सिन्छ।
भातलाई मातो,
अँ, अनि ढिँडो त थोरै राखेको थियो त।
भातले पनि मातो, ढिँडोले पनि मातो, सबैले मातो।
खाऊ। म कहिलेको राँगाको मासु खाँदैछु,
खानु खानु, पैसा खेर जान्छ।
फेभरेट हो मेरो राँगाको मासु चाहिँ। माछा चाहिँ खासै चासो पनि लाग्दैन थियो, बनाउनु पनि आउँदैन, खालि उसैले बनाउँछौँ। तर खाएँ आज त कत्रो पिस।
ए अँ अरे खाँदैछु।
गऱ्यौ भने पज गर,
गरेँ।
एकछिन पज गर।
स्टार्ट।
फेरि म डेलीलाई कस्तो छ तिमीहरू भिडियो बनाइहिँड्ने भन्नु, डेलीमा कस्तो छ तिमीहरू भिडियो बनाइहिँड्ने भन्नु होइन भन्छ नि।
कोहीले खाइसक्नु भइसके। हजुर भन्ने त चित्त नबुझेको कुरामा कराउँछु, अब आफ्नो गल्तीमा त कराउनु भएन, चुपचाप बस्छु। गाह्रो छ मलाई।
यो चाहिँ तिमीले खर्याउँदै गरेको माछा रहेछ, खाऊ। त्यो तेल बनायो
अघाएपछि अब
खाऊ है न।
मैले भात खाइसक्नु। कस्तो मजाले खानुभएको।
मासु पनि छ हामीसँग रागाको।
कसले भयो मुकबाङ भिडियोमा मजाले खान्छ नि त्यो गुरुङ कि को हो, बिरामीहरूले पनि त्यही हेर्छ अरे र खान्छन् अरे बिरामीहरूले पनि त्यस्तो भन्ने सुनिरहेको थिएँ त।
हाम्रो चाहिँ बिरामीले हेरेर पनि झन् बिरामी हुँदो
कम्ती राखेर खाँदैन है, कम्ती मजाले।
र त भिडियो बनाउन नै चर्को पर्दा हामी सिम्पल बनाउँछौँ र त कस्तो हुन्छ, भरे राख्नै बिर्सिन्छ बनाएको कुरा पनि।
उसको दाँत फुक्लेर उता झन् फेमसमा आयो है।
ठुल्ठुलो मुकबाङ्गरहरूलाई त झन् कति गाह्रो हुन्छ नि।
के खाएर पो दाँत फुक्लेको उसको?
खसीको मासु
अन्त के राइनी के पो त्यो कपाल काटेको घाउ आयो बिन्दुले बिन्दुलीले अन्त के अरे भित्रेस खाँदाखेरि
बिन्दुले जुका हामी त हेर्छौँ नि त सबै। अब मान्छे त भिडियो नबनाउनेहरूले हेर्दा चाहिँ खाएको लाएको मात्रै देखिन्छ, तर कति चर्को पर्दो रहेछ नि। हामी यस्तो सिम्पल भिडियो ल्याउँछौँ र त
त्यही त।
कस्तो हुन्छ। तर उहाँहरूले त खानु पनि सक्नुहुन्छ एकदमै मजाले पनि।
बिन्दुले भन्दा उसले गुरुङले चाहिँ है खतरा।
गुरुङ इटिङ च्यानल मुकबाङहरू धेरै छन् नि अहिले नेपालमै भनौँ। मुकबाङ परी भयो, गुरुङ दिदी भयो, मिकासा,
हाम्रो चाहिँ भातको मात्रै छ अनि रेसिपीहरू भए पो त।
त्यो पनि खानु सकिँदैन।
उसै राम्रो राम्रो रेसिपीहरू भयो। बनाउनु पनि के भएको, टाइम नभएको के भएको?
त्यस्तै हड्डी छानेरै दिन्छ। मैले त खाइसकेँ, माछा पनि राम्रो
म त एउटा मात्रै खाएँ जिन्दगीमा, दुईवटा खोर्सानी नखाएको आज खाएँ।
खाइसक्यौ, पेट पर्यो।
हजुर खासै पिरो छैन रहेछ नि त। रिस उठ्यो भने चाहिँ यो सबै मुठी पारेर खायो भने पनि पिरो हुँदैन।
त्यस्तै हुन्छ।
अनि खतरा हो त फेरि म रिसमा त देखाउँदिनँ र पो त आफूभन्दा ठुलो मान्छेलाई चाहिँ।
अनुहारले देखाइहाल्छ, व्यवहारले त हात खुट्टाले त सक्नु पर्यो नि त।
खाना खाँदै लु कुस्ती खेलौँ
तिमीलाई त म त तिमी जस्तो त पहिला 5वटा ठिक पर
भरे लु भयो भयो भन्नुभयो भने चाहिँ अनि 5वटाको नाममा एउटै।
छ्या छ्या मेरो त्यो दिन कहिले आउँदैन। म त फेरि एकदम घमण्डमा घमण्डमा त्यो दिन चाहिँ मेरो कहिले आउँदैन।
फेरि त्यस्तो घमण्ड गर्नेको हुन्छ नि त फेरि,
हो न, बरु कुटोस् तर त्यो दिन मेरो आउँदैन।
त्यस्तो भन्ने चाहिँ आउँदैन।
कुट बरु मार बरु कसैले कुटोस् मारोस्, म भोपो चाहिँ भन्ने दिन मेरो आउँदैन है फेरि।
भातले मातेर आमा बुहारी लापा खेल्ने स्थितिमा पुगिसक्यो।
के के पो भन्नु त।
भातले मातिसक्यो। ए हाँस्दा पनि आँखा हराउने भइसक्यो नाना, म त मोटाएर च्या।
म जति छौ न, म 60 पुग्न आँटेको।
खुब गफ दिनुभएको। हाँस्दा पनि आँखा च्यात्ने बेला भइसक्यो।
कति भयो तिमी? तिमी त 58 होइन, अनि म 60 होइन।
अनि तर अर्को नगर्नु पुग्दै हुनुहुन्छ।
60मा थियो त।
पुग्नु लाग्नु भएछ, 57 त पुग्नु लाग्नु भएछ।
अनि केही छैन, त्यति त हुनैपर्छ उमेर अनुसार।
लु है साथीहरू, भातले पनि मातो, माछाले पनि मातो। अब यो माछा चाहिँ
सकेछ त मातो भन्दै।
एउटा चाहिँ खाइसक्छु, तर डेन्जर काँडा खराएको भए चाहिँ
माछा मलाई धेरै लाग्यो।
खराएको भए चाहिँ हुन्थ्यो कि है, काँडै सखाएर पनि हुन्थ्यो।
मैले पनि सक्नु पर्यो।
कसले सिकाएको होला यो माछा मासुहरू खान्छ नि, पछि हामीलाई पनि स्वाद लिँदै खान्छ होला जेनराजले।
त्यही त, म खान्न है, त्यस्तो बोल्यो भने म छोडिदिन्छु है।
अब भातले मातेपछि त्यस्तै हुन्छ।
टिका पनि आज मन्दिरको राखौँ।
म त लाइन पो लाउनु चाहिँ पर्छ मन्दिर गएको लाइन।
कसैलाई रहर लाग्छ, कसैलाई।
मलाई पहिले त रहर लाग्थ्यो, हिजो आज रहर पनि मऱ्यो नाना। चबाउनु भनेको त काँडा नि। काँडा गयो क्यामेराम्यानको।
क्यामेराम्यान चाहिँ आज मिस्टर निकिता राई नै छ। अब
मिस्टर होइन मिसेस,
मिसेस कि मिस्टरै भन्छु म त। खाइसकेँ म त।
टाउको नखाने। अब
साथीहरू, आज चाहिँ हामीले रमाइलो गर्दै खाएको, के के बोल्यौँ सुन्नुभयो भएन, माइकले पनि सुनिँदैन, ऊ फेरि मनभित्र कसैले सुन्छ कि भनेर भिडियोमा बोल्छ बिस्तारो। म त्यस्तै छु
अनि माइक छैन।
र माइक भयो भने कसैले सुन्छ कि भनेर बिस्तारो बोल्छु। अब चाहिँ बिस्तारै बानी हुने कोसिस गर्दैछौँ। साथीहरू, आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला। हामी दुईको भन्दै हामीले चाहिँ खाइसकिसक्यौँ। अलिकति माछा चाहिँ मलाई धेरै नै भयो।
मेरो उब्रो उब्रो
तिमीले भन न केही केही। अब
के भन्नु, भिडियोमा आउनु मलाई साह्रै लाग्छ। नानाले लिएर आउनुहुन्छ नि हौ, के गर्नु, अब बसिदिनै पर्यो, साथ दिनै पर्यो।
जबरजस्ती लिएर आएर पनि राम्रो जबरजस्ती फेरि हेर न, अघाएर मातेर बोलेको क्या, भातले मातेर।
अब के भन्ने, नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु, के भन्छ, 1000 पुगेकै छैन है, कहिले पुग्ने, छिटो छिटो पुऱ्याइदिनु है साथीहरू।
छैन नि, रोकिएको रोकेको। हामी अनि अझै
बोल्दा पनि ए गर्दै आउँछ, बोल्नु मन लाग्दैन।
खतरा खतरा भिडियो लिएर आउँछौँ। स्वर त उसको त कति राम्रो छ
र त बोरा च्याते जस्तो बरर
भन्दै अब चाहिँ बाई बाई गरौँ। फेरि अर्को भिडियो ल्याउने कोसिस गर्दैछौँ।
गर्छौँ।
अचेल भए चाहिँ खासै टाइम छैन साथीहरू, हाम्रो त्यस्तै परिरहेको छ, त्यही भएर।
के कस्तो हुन्छ सल्लाह सुझाव दिनु हाम्रो दिदीलाई।
ल त
राम्रोको ठाउँमा राम्रो भन्नु, नराम्रो ठाउँमा नराम्रो भन्नु, र त
जे भन्दा हुन्छ भन्नु चाहिँ भन्नु, भन्नै मान्दैन भन्दै बोला भन्दै बाई बाई सबैजनालाई, बाई बाई गर।
भन्नु चाहिँ भन्नु पर्यो। बाई।